हेलो एभ्रिवान, नमस्कार, सेवाने सेवारो। आज पनि एउटा छोटो भिडियो बनाइरहेको छु है। यो भिडियो चाहिँ विशेष गरेर एउटा कृषि सम्बन्धित लिएर छ है। कृषि सम्बन्धित चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्तलाको विषयमा मैले बनाइरहेको छु। अनि सुन्तला चाहिँ अहिले चारैतिर गाउँतिर सबैकोतिर यस्तो भएर झरिरहेको छ सुन्तला, हेर्नुहोस् तपाईँको पैलिँदै। अन्त यो सुन्तला चाहिँ तपाईँले यस्तो चाहिँ हुनु नदिनुहोस् तपाईँले है। अब यहाँबाट चाहिँ अलरेडी लार्भा तपाईँको निस्किएर जमिनभित्र पसिसकेको छ। अनि यो चाहिँ तपाईँले एक दिन दुई दिन बिराउँदै जति पनि तपाईँको पहेँलो भएर सुन्तला भुइँमा झर्छ त्यसलाई चाहिँ तपाईँले यसरी प्लास्टिकमा है, एकदम मोटो खालको प्लास्टिकमा यसरी है तपाईँले गुम्साउनुहोस्, यसरी प्लास्टिकमा राखेर बाँधेर। कि यसो गऱ्यो भने चाहिँ तपाईँको त्यहाँभित्रको लार्भा चाहिँ त्यहाँनिर मर्छ। यसले फेरि तपाईँको रिसाइक्लिङ हुनु पाउँदैन। तपाईँको अब यस्तो खालके भएर तपाईँको हुनु दिनुभयो भने चाहिँ तपाईँको त्यो चाहिँ लार्भा चाहिँ अब एउटा मसिनो कोदोको दाना जस्तो भएर चाहिँ मेच्योर भएर चाहिँ तपाईँको यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो जमिनभित्र पसेर जब अप्रेलमा फुल फुल्छ है, फुल फुलेको बादमा जब फल लाग्छ, जब मटरको दाना जस्तो फल भएपछि चाहिँ त्यहाँको लार्भा, फिमेल लार्भा चाहिँ तपाईँको त्यहाँभित्र गएर चाहिँ त्यहाँभित्र चाहिँ तपाईँको त्यसले अन्डा पार्दो रहेछ। अन्डा पारेर चाहिँ तपाईँको लास्टमा चाहिँ सबै तपाईँको फलहरू चाहिँ यसरी है यस्तो पहेँलो भएर चाहिँ झर्ने गर्छ भुइँमा तपाईँको। अनि के हो भन्दाखेरि चाहिँ अब यो साइज हेर्नु, यो साइज त तपाईँको सुन्तलाको पाक्ने साइज त होइन है, पाक्ने साइज पनि होइन। अहिले अब समय नोभेम्बर महिना हो, सुन्तला पाक्छ हाम्रो डिसेम्बर लास्ट जनवरीमा। अनि सबै यसलाई चाहिँ भन्छ प्रिम्याचर राइपनिङ। अब यो पाकेकै छैन सुन्तला, अब यो भित्र अलरेडी उनीहरूले फुल पारेर पनि लार्भाले यो भित्र किरा छ। अनि यसरी सबै तपाईँको भुइँमा झर्छ। अनि हामीले चाहिँ यसरी यो प्रोसेस गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ यो रिसाइकलिङ हुनुबाट चाहिँ यो रोग थामिन्छ। अनि यो कुरो चाहिँ अब म एक्लैले गरेर हुँदैन, जति पनि सुन्तलाको खेती गर्ने कृषकहरू हुनुहुन्छ है, उहाँहरू सम्पूर्णले चाहिँ यो गऱ्यो भने चाहिँ यसको चाहिँ रोकथाम गर्न सकिने रहेछ है। अब गाउँमा म मात्रै गरेर हुँदैन, हाम्रो गाउँमा अब जति पनि सुन्तलाको खेती गर्ने कृषकहरू छन् है, उहाँहरूले पनि यस्तो तपाईँहरूले पनि गर्नुहोस् है। यही म तपाईँहरूलाई पनि जानकारी दिन चाहन्छु। अनि जो जसलाई थाहा छ उहाँहरूलाई सायद गर्नु हुँदै होला, जसलाई पनि थाहा छैन है उहाँहरूले चाहिँ यो प्रकारले गर्नुहोस् कि रिसाइकलिङ हुनु हामीले यसो गऱ्यौँ भने चाहिँ रोकिने रहेछ है। अनि अब हेर्नुहोस् न, अब दिनमा 200-300 दाना यसरी झर्छ सुन्तला। अनि अब हामी तपाईँ है कृषकमा एउटा भर पर्ने मान्छे हो, कृषक गरेर खाने मान्छे है। यसरी अन्त तपाईँको दिनमा 200-300वटा झऱ्यो भने त तपाईँको र हाम्रो यत्रो वर्ष दिनेको मेहनत त बेकार हुन्छ नि त। अनि तपाईँहरूले पनि यो सिस्टम गर्नुहोस् है। अब म एक्लै गरेर हुँदैन, हामी गाउँमा सबै मिलेर गऱ्यो भने चाहिँ यो पोसिबल रहेछ है। अनि अब यसरी गऱ्यौँ भने चाहिँ हामीले सुन्तलाको खेती चाहिँ राम्रो गर्नु सक्छौँ। नत्र फेरि यस्तै भयो भने चाहिँ तपाईँको नेक्स्ट वर्ष पनि यसरी रिसाइक्लिङ भएर जान्छ है, फेरि सुन्तला यसरी झर्ने गर्छ। अनि तपाईँहरूलाई सक्दो मेरो भिडियो तपाईँहरूले सेयर गरिदिनुहोस् है, कमेन्ट पनि गर्नुहोस् के कस्तो लाग्छ है। अरू जो जसलाई जानकारी छैन उहाँहरूकोमा पनि पुगोस् है, उहाँहरूले पनि यही सिस्टम अप्नायो भने उहाँहरूको पनि सुन्तलामा उहाँहरूले पनि राम्रो उब्जनी गर्नु सक्छ है। हामी यो सुन्तला झर्नु उसबाट चाहिँ हामी रोकथाम गर्नु हामी सक्छौँ यस्तो पाराले गयो भने चाहिँ।